जीवनको प्रत्येक अध्यायले हामीलाई केही न केही सिकाएर अगाडि बढ्ने प्रेरणा दिन्छ। आज हामी एउटा पुस्तकको एउटा सुन्दर पाना पल्टाउँदैछौँ। यसको अर्थ कथा सकिएको होइन। आजबाट सुरु हुँदैछ हाम्रो नयाँ अध्याय, नयाँ चुनौती, नयाँ अवसर, नयाँ जिम्मेवारी र नयाँ सपना। त्यसैले यो विदाई भन्दा पनि एउटा सुनौलो सुरुवात हो। एटलान्टिक इन्टरनेसनल कलेजद्वारा हाल बिबिए आठौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको सहकार्यमा आयोजित यस ग्रेजुएसन सेरेमनी तथा फेयरवेल प्रोग्राममा यहाँहरूको गरिमामय उपस्थितिले यस समारोहलाई अझ भव्य, सभ्य र अविस्मरणीय बनाउने कुरामा कुनै दुई मत छैन। नमस्कार, म कार्यक्रम सञ्चालक दिनेश अधिकारी सम्पूर्ण एटलान्टिक इन्टरनेसनल कलेज परिवारको तर्फबाट उपस्थित सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्दछु। अब ताली बजाउने बेला भयो कि जस्तो लाग्यो। Thank you very much. यो केवल औपचारिक कार्यक्रम मात्र होइन, हजारौँ सपना, हजारौँ सम्झना, अनगिन्ती सङ्घर्ष र असङ्ख्य सफलताको जीवन्त उत्सव पनि हो। आजभन्दा ठिक 4 वर्ष अगाडि यही अनुहारहरूमा केही डर थियो, केही आँखाहरूमा अन्यल थियो र हरेक मनभित्र एउटा सपना थियो, केही बन्ने, केही गर्ने, आफ्नो र आफ्नो अभिभावकको सपना पुरा गर्ने हो। त्यही सपना बोकेर एटलान्टिकको आँगनमा पाइला राख्ने यहाँहरू आज आत्मविश्वासले भरिएका, अनुभवले परिपक्व र जिम्मेवारी बोक्न सक्ने सक्षम कर्णधारको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। साँच्चै समय कति छिटो बित्दो रहेछ। तपाईँहरू हाम्रो कलेजको बगैँचामा रोपिएका सुन्दर बिरुवा हुनुहुन्थ्यो। हामीले ज्ञानको मलजल गऱ्यौँ, अनुशासनको जग बसाल्यौँ, हौसलाको पानी हाल्यौँ, विश्वासको घाम दियौँ र मायाको छहारी बन्यौँ। आज ती बिरुवाहरू आफ्नो सुगन्धले संसारलाई सुगन्ध फैलाउन सक्ने फुल बन्नु भएको छ। यो नै हाम्रो सबैभन्दा ठुलो सफलता हो। 4 वर्षको यात्रामा तपाईँहरूले कक्षा कोठामा पाठ मात्रै पढ्नु भएन, जीवन पढ्नुभयो। किताबका अक्षर मात्र होइन, सम्बन्धको मूल्य, समयको महत्त्व, सङ्घर्षको अर्थ र सफलताको स्वाद पनि चाख्नुभयो। कहिले परीक्षाले थकायो, कहिले असाइनमेन्टले रात जागा बनायो, त कहिले साथीभाइहरूसँगको हाँसोले तनाव बिर्सायो। यी सबै क्षणहरू आज सम्झनाका अमूल्य सम्पत्ति बनेका छन्। यदि यी 4 वर्षको यात्रामा कहिलेकाहीँ हाम्रो कुनै व्यवहार, कुनै निर्णय वा कुनै शब्दले तपाईँहरूको मन दुखाएको छ भने कलेज परिवारको तर्फबाट हामी माफी माग्दछौँ। यो सबै तपाईँहरूको भविष्य अझ उज्यालो बनाउने हाम्रो इमान्दार प्रयास थियो। याद राख्नुहोस्, सफलता भनेको केवल जागिर पाउनु मात्र होइन, सफलता भनेको केवल धन पैसा कमाउनु मात्र पनि होइन। सफलता त्यो हुनेछ जुन दिन तपाईँहरूको कारण कसैको जीवनमा आशा पलाउनेछ, कसैको अनुहारमा मुस्कान आउनेछ र कसैले गर्वका साथ भन्नेछ, उहाँ मेरो विद्यार्थी हुनुहुन्थ्यो। हामीले तपाईँहरूलाई संसार त दिन सकेनौँ, तर संसारसँग लड्न सक्ने आत्मविश्वास प्रदान गरेका छौँ। हामीले तपाईँहरूलाई सफलता मात्र दिएनौँ, तर सफलताको बाटो भने अवश्य देखायौँ। हामीले तपाईँहरूलाई आकाश नै त दिएनौँ होला, तर आकाशमा उड्न सक्ने पखेटा अवश्य बलियो बनाउने प्रयास गऱ्यौँ। हो, अब त्यो विशाल आकाशमा कति माथिसम्म उड्ने यो तपाईँहरूमा नै छ। हामी यही कामना गर्दछौँ, तपाईँहरू जहाँ पुग्नुहुन्छ आफ्नो आमा बाबुको नाम उज्यालो बनाउनुहोस्, शिक्षकले हिँड्न सिकाउनु भएको सत्मार्गमा सधैँ पछ्याउनुहोस्, आफ्नो कलेजलाई गर्व गर्ने अवसर दिइरहनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो मानवता कहिले नगुमाउनुहोस्। तपाईँको प्रत्येक सपना साकार होस्, प्रत्येक सङ्घर्ष सफलतामा परिणत होस् भन्ने शुभेच्छासहित अब आजको यस भव्य ग्रेजुएसन सेरेमोनी तथा फेयरवेल प्रोग्रामलाई म औपचारिकतातर्फ अगाडि बढाउने अनुमति माग्दछु। आजको यस ग्रेजुएसन सेरेमोनी तथा फेयरवेल कार्यक्रमको सभापतिको भूमिकामा आसन ग्रहण गरिदिनु हुन म विगत 40 वर्षदेखि नेपालको शैक्षिक क्षेत्रमा क्रियाशील जीवन बिताइसक्नुभएका नेपालको शैक्षिक क्षेत्रका एक धरोहर, यसै कलेजका चेयरपर्सन आदरणीय प्रोफेसर डाक्टर महेन्द्र प्रसाद श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। मञ्चको अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अब म सरको अनुमतिले अरू कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर, अनुमति मागेँ मैले। ओके।
अब यसै गरी आजको प्रमुख अतिथिको, यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल बैंक लिमिटेडका पूर्व सिइओ तथा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राका प्रमुख कार्यकारी अधिकृत सिइओ आदरणीय श्री कृष्णबहादुर अधिकारी सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यसै क्रममा म उहाँको संक्षिप्त परिचय यहाँहरूमाझ प्रस्तुत गर्दैछु। श्री कृष्णबहादुर अधिकारीज्यू नेपाल बैंक लिमिटेडका पूर्व प्रमुख कार्यकारी अधिकृत सिइओ पनि हुनुहुन्थ्यो। उहाँले 2075 साल चैत 12 गतेदेखि 2080 साल असार 14 गतेसम्म नेपाल बैंकको सिइओको रूपमा नेतृत्व गर्नुभएको थियो। त्यसै गरी उहाँ हाल नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राका प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा कार्यरत हुनुहुन्छ। 2 दशकभन्दा बढी बैंकिङ तथा वित्तीय अनुभवसँगै उहाँले पूर्वाधार वित्त लगानी व्यवस्थापन तथा संस्थागत सुशासनको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। उहाँको नेतृत्वमा निफ्राले ऊर्जा, जलविद्युत, यातायात, पर्यटन, सहरी पूर्वाधार तथा सार्वजनिक निजी साझेदारी PPP अन्तर्गतका राष्ट्रिय महत्त्वपूर्ण परियोजनाहरूमा दीर्घकालीन लगानीको गर्दै नेपालको आर्थिक समृद्धि, दिगो र विकासमा अग्रणी भूमिका निर्वाह गरेको छ। उहाँ जस्तो अनुभवी, कर्मशील, दूरदर्शी र प्रेरणादायी व्यक्तित्वलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउनु हामी सबैको लागि अत्यन्त गौरवको विषय हो। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कलेज परिवारको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक आभार तथा कृतज्ञ प्रकट गर्दछु। अब यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै नेपालको शैक्षिक क्षेत्रमा 30 वर्षभन्दा बढी आफ्नो क्रियाशील जीवन बिताइसक्नुभएका नेपालको शैक्षिक क्षेत्रका एक सफल हस्तीका रूपमा चिर परिचित यहाँहरू सबैको प्रिय पात्र कलेजका फाउन्डर प्रिन्सिपल आदरणीय डाक्टर शङ्करनाथ अधिकारी सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अब यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै एटलान्टिक इन्टरनेसनल कलेजको सिस्टर अर्गनाइजेसनको रूपमा काठमाडौँको गोङ्गोबुमा स्थापित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त Asian School of Management and टेक्नोलोजीका प्राचार्य, यसै कलेजका डाइरेक्टर आदरणीय इन्जिनियर अलिनलाल अमात्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you very much sir. अब आसन ग्रहणको क्रमलाई जोड्दै त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर, यसै कलेजका डाइरेक्टर आदरणीय जितेन्द्र मान राज भण्डारी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कलेजको मेरुदण्डको रूपमा अहोरात्र खटिरहनुहुने फ्याकल्टी मेम्बरको रूपमा यसै कलेजमा आबद्ध रहनुभएका उपस्थित सम्पूर्ण सरहरूलाई मैले मञ्चको अगाडिपट्टि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यस क्रममा मैले हाम्रो विमेश सरलाई देखिरहेको छु, कृपया आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हाम्रो विष्णु अधिकारी सरलाई देखिरहेको छु, आसन ग्रहण गरिदिनु होला। यसै गरी कलेजको प्रशासन विभागमा रहेर कार्यरत सम्पूर्ण सर म्यामहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुरेश सर पनि उठिदिनु होला, मनिषा म्याम यथास्थानबाट उठाइदिनु होला। Thank you very much. त्यसै गरी आजको यस विशेष समारोह जसको लागि हामीले यो कार्यक्रम तय गरेका छौँ, 2021 ब्याच बिबिए तथा बिबिए बिआईका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you very much. त्यसै गरी आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने बिबिए 8औं सेमेस्टरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। Thank you very much. आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार फेरि जोड्ने बाचा गर्दै म अब हाम्रो अरू कार्यक्रमलाई यहाँ अगाडि बढाउन गइरहेको छु। अब यसपछि कार्यक्रम रहेको छ आजको हाम्रो यस कार्यक्रमका सभापति तथा प्रमुख अतिथिज्यूलाई ह्याट तथा स्कार्फद्वारा सम्मान गर्ने। तसर्थ म कलेजका प्राचार्य आदरणीय डाक्टर शङ्करनाथ अधिकारी सरलाई उहाँहरूलाई ह्याट तथा स्कार्फ प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र यसको सहजीकरणको लागि मनिषा म्याम र सोनिका म्यामलाई म अनुरोध गर्दछु। बिबिए 8औं सेमेस्टरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू विशेष गरी सन्जिना श्रेष्ठ र स्नेहा थापा लगायत अरूलाई, अन्य भाइ बहिनीहरूलाई, अतिथिज्यूहरू, त्यस्तै हाम्रा फ्याकल्टी मेम्बरहरू लगायतलाई यो ह्याट तथा स्कार्फ प्रदान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। स्नेहा बहिनी र सृजना बहिनी, सन्जिना बहिनी कृपया सहयोग गरिदिनु होला। पहिला मञ्चमा आएर अतिथिज्यूहरूलाई स्कार्फ वितरण गरिदिनु होला, त्यसपछि फ्याकल्टी मेम्बरहरू लगायत अन्यलाई वितरण गरिदिनु होला। सम्भवतः ग्रेजुएट हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले स्कार्फ तथा ह्याट अगाडि नै लिइसक्नु भएको छ। यदि कोही लिन बाँकी हुनुहुन्छ भने कृपया अगाडिको रजिस्ट्रेसन डेस्कबाट ल्याइदिनु होला। भर्खरै हाम्रो यस कार्यक्रममा रेस्पेक्टेड फ्याकल्टी भरतराज पन्त सर आउनुभएको छ, उहाँलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। अब यसपछि हामी राष्ट्र र राष्ट्रियताप्रति सम्मान गर्ने कार्यक्रममा रहँदछौँ। राष्ट्र र राष्ट्रियताप्रति उच्च सम्मान प्रकट गर्दै अब हामी राष्ट्रिय गान मार्फत हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तसर्थ राष्ट्रगानको कार्यक्रममा सरिक भइदिनु हुन उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you very much. राष्ट्र र राष्ट्रियताप्रतिको यो सम्मानको लागि यहाँहरू सम्पूर्णलाई पुनः एकपटक धन्यवाद प्रकट गर्दछु। अब यस भव्य सेरेमोनीको औपचारिक समुद्घाटनको लागि पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका प्रमुख अतिथि कृष्णबहादुर अधिकारी, त्यसै कार्यक्रमका सभापति प्रोफेसर डाक्टर महेन्द्र प्रसाद श्रेष्ठ लगायत मञ्चमा रहनुभएका सरहरूलाई पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै यस शुभ अवसरमा सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई यथास्थानमा उठिएर यस कार्यक्रममा सहभागी भइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलनको कार्यक्रम चलिरहेको छ, कृपया सबैजना उठिदिनु होला। हलमा बसिदिनु भएका सबैजना विद्यार्थी भाइ बहिनीहरू उठिदिनु होला र जोरदार ताली बजाइदिनु होला। हाम्रो यस कार्यक्रमको विधिवत समुद्घाटन भएको छ। Thank you very much, respected chief guest and chairman of this program. अब म कार्यक्रमलाई निर्धारित सूची अनुसार अगाडि बढाउँदै स्वागत मन्तव्यको चरणमा प्रवेश गर्दैछु। कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन कलेजका प्राचार्य डाक्टर शङ्खनाथ अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
Good afternoon. अब गुड मर्निङ भन्दा भन्दै गुड आफ्टरनुन भइसक्यो है। Respected chairperson of this program, chief guest, our directors, administrative staff, faculty members, and the Atlantician from batch 2021, the graduating batch, and the organizer batch of 2022, Today, first of all, I would like to give huge congratulations to the graduating batch, batch of 2021, for being graduate. Congratulations, all of you. At the same time, I would like to give thanks to the batch of 2022 8th semester student for organizing this wonderful program. Thank you very much, 8th semester, batch of 2022. Graduation ceremony is the day where we are celebration, where we are doing the celebration, which is the pride for us. Then we all are gathering here to recognize your achievement and to celebrate your 4-year journey at Atlantic International College. अब हामीले के छ भने एटलान्टिक कलेजमा हाम्रो एउटा कल्चर छ, सिनियरहरूलाई रेस्पेक्ट दिने, जुनियरलाई अलिकति अनर गर्ने, अनि फेरि डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट टाइप्स अफ स्किलहरू डेभलप गरिदिने, ताकि विद्यार्थी भोलि गएर टिचिङ लर्निङ प्र्याक्टिस सँगसँगै फिल्डमा गएर पनि काम गर्न सकोस्। र बेसिकल्ली आजसम्म विद्यार्थी भाइ बहिनीहरू फर्स्ट सेमेस्टरमा जोइन गर्दाखेरि एउटा आशा लिएर, एउटा उत्साह लिएर एटलान्टिक कलेज जोइन गरेको म सम्झिन्छु बिफोर 4 इयर। तर अहिले आफ्टर 4 इयर अब भाइ बहिनीहरूले के गर्नु पऱ्यो भने हामी अब प्रोफेसनल लाइफमा इन्ट्री गर्दैछौँ। So the knowledge which you have cultivated from the 4-year journey will be highly beneficial for you to get the professional job in the future also. त्यो भएको हुनाले अनि एटलान्टिक कलेज के छ भने हरेक पटक यो 10औँ graduation ceremony we are talking now, यो 10औँ ब्याचमा के देखिन्छ भने हामी जहिले पनि एउटा कुरा बढाउँदै गइरहेको हुन्छौँ। कस्तो भने लास्ट टाइममा 305 जना युनिभर्सिटी टपर थियो, अहिले 315 जना युनिभर्सिटी टपर भयो। लास्ट टाइममा 290 जना डिन लिस्ट होल्डर पुगेको थियो, अहिले चाहिँ नि 294, अनि 304 जना डिन लिस्ट होल्डर भयो। त्यो जुन ट्रेडिसन छ नि, that you have followed very nicely. अहिले पनि हामीसँग के रहेछ भने 14 जना dean list holders and the 7 जना university toppers, almost 100% result we got. Thank you very much for following this tradition of excellencies at Atlantic International College. Finally के रहेछ भन्दा अब भाइ बहिनीहरूलाई हामीले बिदाई गरिरहेको होइन, हाम्रो क्लासरुममा बरु अहिलेसम्म भनौँ न क्लासरुमको सङ्ख्याभन्दा ठुलो जमात हाम्रो अलुमनाई छ। Around 4,000 people are waiting you in the professional life. हाम्रो 4,000 जना जतिको अलुमनाईमा हामीले यहाँबाट बिदा गरेछौँ। 4,000 जनामा 4,000 जनाको अलुमनाईमा हामीले चाहिँ नि उतातिर welcome गरिरहेछौँ। र त्यस कारणले अब भाइ बहिनीहरूले के गर्नु पर्यो भने आफ्नो जुन प्रोफेसनल लाइफ छ त्यो लाइफमा पनि जुन एचिभमेन्ट कलेजमा भइरहेछ, गरिरहेछ, same thing you have to continue on the professional life also. त्यस कारणले अब म अन्त्यमा के भन्छु भने फेरि पनि सम्पूर्ण डिस्टिङ्ग्विस गेस्टहरू, फ्याकल्टी मेम्बरहरू, ब्याच अफ 2022, 23 सबैलाई once again welcome in this program. र फाइनल्ली हामीले जसरी प्रायः जसो सेरेमनीमा मैले भन्ने गर्छु के भने जसरी हामीलाई आफ्नो उद्देश्य पुरा गर्न हाम्रो बा आमाले, विशेष गरी आमाले दही खुवाएर शुभ कार्यमा पठाउनुहुन्छ, त्यसरी नै आजको दिनमा हामीले हाम्रो भाइ बहिनीहरूलाई सर्टिफिकेटको भारी बोकाएर, स्किल बोकाएर, नलेज बोकाएर प्रोफेसनल लाइफमा इन्ट्री गर्न पठाउँदैछौँ। र अवश्य पनि भाइ बहिनीहरू त्यहाँ सक्सेस हुनुहुन्छ होला मलाई लाग्छ, किनभने हाम्रो जति पनि पास्ट ट्र्याक रेकर्डहरू छ त्यो एकदमै हाइली सेटिस्फ्याक्टरी छ। So you will maintain that tradition also. Once again, congratulations, batch of 2021. Thank you for batch of 2022. And then thank you chief guest and other faculty members and all the people involved in this ceremony. Thank you very much. Thank you very much.
Thank you very much, respected principal sir, for your heart-touching words. अब यसै गरी म आयोजकको तर्फबाट एउटा अर्को मन्तव्यलाई जोड्दैछु। आफ्ना भावनाहरू व्यक्त गरिदिनु हुनको लागि आयोजकको प्रतिनिधित्व गर्दै बिबिए आठौँ सेमेस्टरकी छात्रा बहिनी सञ्जना श्रेष्ठलाई मञ्चमा आमन्त्रण गर्दछु।
Thank you, Dinesh sir. A wonderful good afternoon to the Honorable Principal, respected faculty members, dear seniors, and my fellow students. On this special day, I, Sanjina Shrestha, stand here to deliver one final message, a one last goodbye from the batch of 2022 to one of the most unique batches of Atlantic International College. Not long ago, I too stood at this podium as a fresher, thanking you for your warm welcome to this college. Now, we stand here to bid you a farewell just as warm. We stepped into this unfamiliar campus with curiosity, hope, and maybe a little fear. We did not know what the future had in store for us. But with your guidance you provided along with our teachers, the journey somehow became not so scary after all. We have looked up to you as mentors and role models. Thus, today we gather to express our heartfelt gratitude. Over the years, we have all grown and now even we stand in the same position as you. But of course, this doesn't mean that we will be exactly like you because, in my opinion, each batch has its own unique charm and character. But what we do share are the experiences that we had had in this institution. We cherish those brief conversations and a bit of gossip during the recess, the smiles we exchanged in the hallways of AIC, the meals we shared in the cafeteria, and the subtle way of exchange of notes and books passed from one hand to another, or maybe from one batch to another. We also cherish our teamwork during events such as this one, a simple nod of appreciation and encouragement before facing the world carried a very big meaning to us. These may seem like ordinary moments at the time, but they have become the thread that bind us together as one community. Through your example, you have taught us not only lessons from textbook, but have also passed down the knowledge and wisdom throughout the years. Your legacy lives on in the tradition you've nurtured and the spirit of togetherness you've fostered with us. In the next few years, some of you may become bankers, some managers, some entrepreneurs, or even leaders in your chosen field, which will make you one of the most successful alumni of Pokhara University and as well as Atlantic International College. But wherever life takes you, please remember you will always remain a part of AIC. Just like a child who never stops being a child, who never grows up in front of the eyes of their parents, you will always be the children of AIC. So, whenever life feels a little heavy, remember that there is always a home with open doors, ready to offer you refuge and welcome you. So, to conclude my short speech, on behalf of the junior batches, I extend our sincere gratitude and warmest wishes. May your future be filled with success, fulfillment, and happiness. Thank you.
Thank you, Sanjina, for your speech. अब यस लगत्तै हामी अर्को एउटा महत्त्वपूर्ण कार्यक्रममा प्रवेश गर्दैछौँ। 2021मा यस कलेजमा आफ्नो अध्ययन सुरु गरी हाल मात्रै बिबिए तथा बिबिए बिआई कार्यक्रममा उत्कृष्ट जिपिए सहित कलेज टप गर्न सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मानको कार्यक्रम रहेको छ। तसर्थ भाइ बहिनीहरूलाई अवार्डसहित सम्मान गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि कृष्णबहादुर अधिकारी तथा कार्यक्रमका सभापति प्रोफेसर डाक्टर महेन्द्र प्रसाद श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। कलेज टप गर्न सफल हुनुभएको छ। बिबिएबाट 3.91 सिजिपिए सहित एलिना तामाङ, एलिना तामाङ र त्यसै गरी बिबिए बिआईबाट बहिनी अनिता डङ्गोल 3.93 CGPA सहित कलेज टप हुन सफल हुनुभएको छ। यहाँहरू दुवैजनालाई हार्दिक बधाई गर्दछु, बधाई ज्ञापन गर्दछौँ र उहाँहरूलाई दिएको प्रमाणपत्रको बेहोरा म यहाँ पढ्ने अनुमति चाहन्छु। कलेजको logo, Atlantic International College, Galgubaha, Kathmandu, affiliated to Pokhara University. Certificate of award, Anita Dangol from BBA BI 2021 batch has been awarded a gold medal for her outstanding achievement as the college topper. She secured 3.93 CGPA in the examination conducted by the Pokhara University. The college expresses congratulations on her grand success. Dr. Sanghanath Adhikari, Principal, college logo, and Professor Dr. Mahendra Prasad Shrestha, Chairman, July 11, 2026. Thank you very much. College top हुन सफल हुनुभएका दुवै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एकचोटि कलेज परिवारको तर्फबाट हामी हार्दिक बधाई अर्पण गर्दछौँ र एउटा सामूहिक तस्बिरको लागि पनि मैले अनुरोध गर्दछु। अब यसपछि विभिन्न सेमेस्टरमा युनिभर्सिटी टप गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मेडल तथा प्रमाणपत्रद्वारा विभूषित गर्ने कार्यक्रम रहेको छ। फेरि पनि म प्रमुख अतिथि कृष्णबहादुर अधिकारी सर, त्यसै गरी प्रिन्सिपल डाक्टर सङ्घनाथ अधिकारी लगायत उपस्थित व्यक्तित्वहरूलाई, भाइ बहिनीहरूलाई विभूषित गरिदिनुको लागि म अनुरोध गर्दछु। म यहाँहरूको नाम यहाँ उद्घोष गर्दैछु, कृपया पालै पालो मञ्चमा आएर आफ्नो अवार्ड ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र म पहिलो बेहोरा यहाँहरूलाई यहाँ उद्घोष गर्न गइरहेको छु। Atlantic International College present this certificate of achievement along with a gold medal to Alina Tamang, BBA batch 2021, for scholastic achievement of securing top rank in the university with a 4.00 SGPA in first, third and fourth semester board exam conducted by Pokhara University. The college express congratulations on her grand success. अब यसै गरी म प्रथम सेमेस्टर टप गर्न सफल हुनुभएकी बहिनी अनिता खड्कालाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी फर्स्ट सेमेस्टर अनिता खड्का कृपया आइदिनु होला। त्यसै गरी गोल्ड मेडलद्वारा विभूषित हुँदै हुनुहुन्छ फर्स्ट सेमेस्टर टप गर्न सफल हुनुभएका विनय नेउपाने भाइ, कृपया गोल्ड मेडलको लागि अगाडि आइदिनु होला मञ्चमा। त्यसै गरी फोर्थ सेमेस्टर टपर निर्जल तामाङ, निर्जल तामाङ। त्यसै गरी फर्स्ट सेमेस्टरमा टप गर्नुभएकी बहिनी कृतिका धिताल। त्यसै गरी बिबिए बिआईमा फर्स्ट सेमेस्टर तथा आठौँ सेमेस्टरमा 4 एसजिपिए ल्याउन सफल हुनुभएकी बहिनी साधना कटुवाल। त्यसै गरी फेरि पनि बिबिए बिआई प्रोग्रामबाट फर्स्ट र फोर्थ सेमेस्टरमा 4 एसजिपिए ल्याउन सफल हुनुभएको बहिनी अनिता डङ्गोल। एकचोटि मैले यहाँहरू सबैलाई पुनः एकचोटि मञ्चमै रहेर फोटो सेसनको लागि अनुरोध गर्दछु।
Thank you very much. सम्भवतः अनिता खड्का र विनय न्यौपाने भाइ आउँदै हुनुहुन्छ होला। आएपछि हामी उहाँहरूलाई यो गोल्ड मेडल फेरि अवार्ड प्रदान गर्नेछौँ। अब यसपछि पालो रहेको छ डिनलिस्ट अवार्ड वितरणको। डिनलिस्ट अवार्ड प्राप्त गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई अवार्ड प्रदान गरिदिनु हुन फेरि पनि म प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया मैले नाम उद्घोष गरेसँगै यहाँ आइदिनु होला। Dean List Award goes to Anita Dangol, BBA BI with CGPA 3.93. ल फेरि मैले अघि उद्घोष गरिसकेँ। डिनलिस्ट अवार्डको लागि मैले नाम उद्घोष गरिसकेसँगै विद्यार्थी भाइ बहिनीहरू कृपया अवार्ड ग्रहणको लागि स्टेजमा आइदिनु होला। बिबिए बिआईबाट अनिता डङ्गोल 3.93 CGPA। त्यसै गरी बिबिएबाट 3.9 सहित एलिना तामाङ। त्यसै गरी बिबिएबाट CGPA 3.89 सहित निर्जल तामाङ। त्यसै गरी Dean List Award goes to Nitisha Shrestha, BBA CGPA 3.75. Now next Dean List Award goes to Kritika Dhital, BBA CGPA 3.84. Like this, Dean List Award goes to with 3.71 CGPA Kritika Pudasaini. Next, Dean List Award goes to from BBA BI with 3.86 CGPA Sadhana Katuwal. In the same way, Dean List Award goes to Bhavana Regmi, BBA 3.7 CGPA. Another Dean List Award goes to with 3.74 CGPA from BBA BI Vinay Neupane. सम्भवतः भाइ आउँदै हुनुहुन्छ होला, आएपछि हामी हस्तान्तरण गर्नेछौँ। त्यसै गरी Dean List Award goes to from BBA BI with 3.76 CGPA Bipana Karki. From BBA with 3.74 CGPA Rina Chantyal. Now I like to call Dean List Award goes to Anita Khadka from BBA 3.83 CGPA. मैले अघि भर्खरै अनिता खड्का बहिनीको गोल्ड मेडलको अवार्डको लागि अनाउन्स गरेको थिएँ। बहिनी एकैछिन, हेलो अनिता बहिनी, एकैछिन यो गोल्ड मेडलको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। BBA 2021 batch gold medal award goes to Anita Khadka.
आजको यस गरिमामय समारोहका प्रमुख अतिथि नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राका प्रमुख कार्यकारी अधिकृत CEO आदरणीय कृष्णबहादुर अधिकारी सरलाई आफ्ना प्रेरणादायी मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
समयको दबावलाई बुझिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। Respected chairperson, Professor Dr. Mahendra Shrestha sir, respected Principal Dr. Shankarnath Adhikari sir, esteemed faculty members, most importantly, the graduating students of 2022 batch, I guess. For me, it's both an honor and privilege to stand here as the chief guest. Thank you very much for inviting me in this most important event. म सबभन्दा पहिला त एउटा यहाँहरूलाई जानकारी दिन चाहन्छु, तपाईँहरू जस्तै 2052-53तिर म प्रोफेसर डाक्टर महेन्द्र श्रेष्ठ सरको विद्यार्थी हुँ। उहाँका धेरै विद्यार्थीहरू जस्तै म एक हुँ जसले नेपालको पहिलो वाणिज्य ब्याङ्कलाई नेतृत्व गर्ने अवसर पाएँ। त्यस पश्चात अहिले नेपालको पहिलो पूर्वाधार विकास ब्याङ्कलाई नेतृत्व गर्ने अवसर पाइराखेको छु। यसको श्रेय आदरणीय प्रोफेसर डाक्टर महेन्द्र श्रेष्ठ सरलाई पनि जान्छ। म उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज यो विशेष दिन तपाईँहरूको यो ग्रेजुएसन सेरोमनीमा सबभन्दा पहिला त यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले अचिभ गर्नुभएको यो जुन उपलब्धि छ त्यसको लागि यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै बधाई दिन चाहन्छु एटलान्टिक इन्टरनेसनल कलेज, जसले कन्टिन्युसली अघि प्रिन्सिपल सरको चाहिँ स्पिचमा मैले सुनेको थिएँ, 4000 एलुमनाई अहिलेसम्म चाहिँ सृजना गरिसक्नु भएको छ। 315 युनिभर्सिटी टपर्स अहिलेसम्मको लागि 10 वर्षको यो अवधिमा 315 टपर्स चाहिँ तयार गरिसक्नु भएको छ। त्यस्तै अनगिन्ती अनगिन्ती डिन्स अवार्डहरू, अन्य अवार्डहरू यो जुन कलेजले प्राप्त गर्न सकेको छ। यो कन्सिस्टेन्सी अथवा यो उपलब्धिको निरन्तरताको लागि म इन्टरनेसनल कलेजलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू भाग्यमानी जसले एउटा होमली इन्भाइरोमेन्टमा तपाईँहरूलाई यसरी दीक्षित बनाउन चाहिँ सफल भएको छ। तपाईँहरूले त्यो इन्भाइरोमेन्ट पाउनुभयो, त्यसको लागि तपाईँहरू पनि धेरै धन्यवाद, धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरू मात्र होइन, तपाईँहरूको परिवारको पनि यो उपलब्धि हो जसले तपाईँहरूलाई एउटा इन्भाइरोमेन्ट सिर्जना गर्यो, युनिभर्सिटी कलेजसँग चाहिँ यसरी चाहिँ एउटा वातावरण सिर्जना गराउन सफल भयो। त्यसकारण तपाईँहरूको परिवार पनि धन्यवादको पात्र हुनुहुन्छ। आज एउटा मोमेन्टमा तपाईँहरू उपस्थित हुनुहुन्छ। युनिभर्सिटीको डिग्री तपाईँहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरूको एकाडेमिक डिग्री त तपाईँहरूले प्राप्त गर्नुभयो। अब यो एकाडेमिक डिग्रीको बेसमा तपाईँहरूले रियल इम्प्याक्ट कसरी सिर्जना गर्न सक्नुहुन्छ कन्ट्रीको लागि, आफ्नो कम्युनिटीको लागि, आफ्नो परिवारको लागि र स्वयं आफ्नो लागि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। कलेजले सिकाएको छ, तपाईँहरूलाई एउटा फाउन्डेसन दिएको छ, युनिभर्सिटीले फाउन्डेसन दिएको छ। अहिलेको यो जुन चेन्जिङ सिनारियोमा तपाईँहरूलाई एउटा सक्षम जनशक्ति तयार गरेको छ। अब तपाईँहरूले आफ्नो क्षमतालाई रियल वर्ल्डमा तपाईहरुले लगानी गर्नुपर्नेछ अथवा त्यहाँ प्रस्तुत गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईहरुले अहिलेको नेपालको परिस्थितिमा अप्सन्सहरू धेरै छन्, बाहिर जान सक्नुहुन्छ, यहीँ गर्न सक्नुहुन्छ। तपाईहरुले अहिलेका जुन भनौँ न यहाँ बिबिए बिआईको भएको कारणले गर्दाखेरि फाइनेन्सियल वर्ल्डमा, फाइनेन्सियल सेक्टर्समा, ब्याङ्किङमा, इन्सुरेन्समा अथवा एकाडेमिक सेक्टर्समा पनि तपाईहरुले आफ्नो फर्दर चाहिँ स्टडी पनि पर्स्यु गर्न सक्नुहुनेछ। तर जे गरे तापनि तपाईहरुलाई म तीनवटा कुराहरू चाहिँ एउटा सजेसन्स दिन चाहन्छु। एउटा, नेभर स्टप लर्निङ। तपाईहरुले जसरी मेहनत गरेर यो उपलब्धि हासिल गर्नुभएको छ, यतिकैमा तपाईको लर्निङ सकिएको छैन। परिवर्तित सिनारियोमा यहाँहरू झन् क्युरियस भएर, यहाँहरू झन् दत्तचित्त भएर, यहाँहरू झन् बढी मेहनतका साथ आफूले आफ्नो विज्ञतालाई, आफ्नो क्षमतालाई निखारपना ल्याउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा चाहिँ सजेसन्स दिन चाहेको, नेभर स्टप लर्निङ भनेर। अर्को, लिड विथ इन्टिग्रिटी। सबभन्दा ठुलो यहाँहरूको अथवा जोसुकैको पनि ठुलो सम्पत्ति भनेको इमान्दारिता हो। तपाईहरूको भ्याल्यु इमान्दारिताले सिर्जना गर्छ। तपाईहरूले अरूको विश्वास इमान्दारिताले चाहिँ सिर्जना गर्छ। एकपटक विश्वास आर्जन गर्नलाई कति वर्ष लाग्छ, तर त्यो आर्जित विश्वासलाई गुमाउन फेरि क्षणभरमा, क्षणभङ्गुरमा त्यो चाहिँ काफी हुन्छ। त्यसकारण अलवेज लिड विथ इन्टिग्रिटी। तब हामीले यो बुझ्नुपर्छ कि धन सम्पत्तिभन्दा माथिल्लो स्तरमा इज्जत हुन्छ, धन सम्पत्तिभन्दा माथिल्लो स्तरमा आफ्नो निष्ठा हुन्छ। त्यस कारणले गर्दाखेरि निष्ठाका साथ, इमान्दारिताका साथ हामीले आफ्नो लाइफलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै create values before expecting any rewards. आफूले गरेको कामले सोसाइटीलाई केही इम्प्याक्ट सिर्जना गर्न सकोस्, कन्ट्रीलाई केही इम्प्याक्ट सिर्जना गर्न सकोस्, अनि त्यसबाट अटोमेटिकली नेचुरली रिवार्ड्स भनेको त पछिको कुरा हो। हामीले गीतामा पढ्ने गर्छौँ नि, कर्म गर्नु फलको आशा नगर्नु, फल त आफै त्यसको रिजल्ट एन्ड इफेक्ट हो। त्यस कारणले गर्दाखेरि हामीले यदि इन्टिग्रिटीका साथ काम गऱ्यौँ, लर्निङ एटिट्युड राखिराख्यौँ र भ्याल्यु क्रिएट गर्न सक्यौँ भने त्यसपछि हाम्रो आफ्नो प्रोफेसनल लाइफ पनि सफल हुन्छ। प्रोफेसनल लाइफ मात्र सफल भएर आफ्नो लाइफ मात्र होइन, त्यसले समाजलाई पनि भ्याल्यु क्रिएट गर्न सक्छ, समाजलाई पनि इम्प्याक्ट क्रिएट गर्न सक्छ, त्यस्तै कन्ट्रीलाई पनि आफ्नो योगदान कन्ट्रिब्युसन जान सक्छ। हामी अहिले नेपालको इकोनोमी यसो हेर्दाखेरि अलि भनौँ न त्यति इन्करेजिङ छैन, त्यति अब चाहिँ भनौँ न उत्साहप्रद छैन भन्ने जस्तो लाग्छ। तर मलाई लाग्छ यो नेपालको इकोनोमी विभिन्न पर्सपेक्टिभबाट हेऱ्यो भने हामी स्ट्रङ छौँ र टेक अफ स्टेजमा छौँ। तपाईँहरू म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले म एउटा सेयर गर्न चाहन्छु। हामी यो 2026 नोभेम्बर 24 मा एलडिसी ग्रेजुएसन हुँदै थियौँ। अब अहिले गभर्मेन्टले यो लास्ट इयरको जेनजीको कारणले गर्दाखेरि केही समय ग्रेस पिरियड, मोराटोरियम पिरियड मागिरहेको अवस्था छ। तर बाई 2047, त्यो भनेको विक्रम सम्वत 2100, 2100 साल, विक्रम सम्वत 2100मा हामी एलडिसीबाट डेभलपिङ कन्ट्री होइन, डेभलपिङ कन्ट्रीबाट मिडल इन्कम कन्ट्रीमा हामी ग्रेजुएट हुँदैछौँ। त्यो ग्रेजुएट हुने क्रममा धेरै अवसरहरू सिर्जना हुन्छ। यो अवसरहरू तपाईँ हामीले यही नेपालभित्र पाउँछौँ। यो अवसरहरू हामीले आफ्नो क्षमताको सदुपयोग गर्ने एउटा राम्रो अपर्च्युनिटी हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँहरू राम्रो समयमा ग्रेजुएट हुनुभएको छ। हामी अवसरहरू नेपालमै सिर्जना हुँदैछन्, यी अवसरहरूलाई चाहिँ राम्रोसँग सदुपयोग गरौँ। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
अहिले जसरी तपाईँहरू चाहिँ ग्रेजुएट हुनुभएको छ, त्यस्तै भोलिका दिनमा फर्दर एकाडेमिक चाहिँ डिग्रिजहरू तपाईँहरूले हासिल गर्न सक्नुहुनेछ र आफ्नो प्रोफेसनल करियरलाई त्यहाँ चाहे तपाईँ कुनै सेक्टर्समा चाहिँ इन्गेज हुनुहोस् अथवा चाहे कुनै तपाईँ आफै इन्टरप्रेन्योर्स को रूपमा चाहिँ डेभलप हुनुहोस्, त त्यसको लागि राम्रो फाउन्डेसन्स यो कलेजले पनि तपाईँहरूलाई दिएकोमा म हार्दिक बधाई दिँदै, धन्यवाद दिँदै आफ्नो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। र मेरो एउटा विशेष कामले गर्दाखेरि आदरणीय चेयरम्यान साहबसँग म बिदा हुने पनि अनुमति चाहन्छु यहीँबाट।
Thank you very much, respected chief guest. आजको यस गरिमामय कार्यक्रममा यहाँको उपस्थितिको लागि र मोटिभेटिभ स्पिचको लागि। अब यसै गरी म आजको यस गरिमामय समारोहका प्रमुख अतिथिप्रति कलेज परिवारको स्नेह र सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्ने कार्यक्रमतर्फ अगाडि बढ्दैछु। यसका लागि कार्यक्रमका सभापति प्रोफेसर डाक्टर महेन्द्र प्रसाद श्रेष्ठ सर तथा कलेजका प्राचार्य डाक्टर शङ्खनाथ अधिकारीज्यू लगायत अन्य अतिथिज्यूहरूलाई आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णबहादुर अधिकारीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you very much. सम्भवतः आफ्नो समयको पाबन्दीको कारणले गर्दा यस कार्यक्रमका प्रमुख अतिथिज्यू अब हाम्रो यस कार्यक्रमबाट बाहिरिँदै हुनुहुन्छ। तसर्थ उहाँलाई बिदाईको लागि एकचोटि जोरदार तालीले बिदाई गरिदिनु हुन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। Thank you very much. विद्यार्थीहरू भाइ बहिनीहरूको ध्यान मैले त स्टेजतिर केन्द्रित गर्न चाहेँ। अब यसपछि बिबिए तथा बिबिए बिआई ग्रेजुएट विद्यार्थी भाइ बहिनीहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म सर्वप्रथम बिबिए बिआईका विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चमा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका सभापति तथा कलेजका चेयरम्यान, त्यसै गरी प्रिन्सिपल सरलाई पनि हार्दिक अनुरोध गर्दछु। सँगसँगै कलेजको आलुमनाई लोगो पनि हामीले प्रदान गर्दैछौँ। त्यो आलुमनाई लोगो पनि वितरण गरिदिनु हुनको लागि म सरहरूलाई अनुरोध गर्दछु र मैले यहाँहरूको नाम पाले पालो उद्घोष गर्दैछु, यसै अनुसार यहाँ आइदिनु होला। ओके, मायाको चिन्ह ग्रहण गरिदिनुको लागि सबभन्दा पहिला म बिबिए बेडाबाट अनिसा श्रेष्ठ, अनिसा श्रेष्ठ, त्यसै गरी बिबिए बिआईबाट अनिता डङ्गोल, त्यसै गरी साधना कटुवाल बिबिए बिआई, त्यसै गरी विनिता कार्की, कृपया मायाको चिन्ह ग्रहण गरिदिनु होला। त्यसै गरी शीतल बरुवाल, सम्भवतः भाइ यो कार्यक्रममा अनुपस्थित हुनुहुन्छ। त्यसै गरी सरला डङ्गोल, त्यसै गरी सुमिना पङ्गेनी, कृपया मायाको चिन्ह ग्रहण गर्न आइदिनु होला। त्यसै गरी टेकराज गुरुङ, टेकराज गुरुङ भाइ, त्यसै गरी प्रतीक्षा गोदार, त्यसै गरी बिबिए बिआईबाट अनुजा अधिकारी, अनुजा अधिकारी, त्यसै गरी सन्ध्या लामिछाने, त्यसै गरी सुदीक्षा सामरी, सन्ध्या लामिछाने अनुपस्थित हुनुहुन्छ जस्तो लाग्यो। त्यसै गरी कविता गोदार। त्यसै गरी सलिना बुढाथोकी। त्यसै गरी बीबीए बिआईबाट विपना कार्की। त्यसै गरी भाइ विप्लव गोतामे, विप्लव भाइ अनुपस्थिति हुनुहुन्छ जस्तो लाग्यो। त्यसै गरी विनय नेउपाने भाइ पनि अनुपस्थिति हुनुहुन्छ जस्तो लाग्यो। त्यसै गरी अनु भण्डारी भाइ, अनु भण्डारी। त्यसै गरी संयोग लाउडरी। त्यसै गरी सुबोध पौडेल, सुबोध पौडेल। त्यसै गरी आशिष कुमार श्रेष्ठ, आशिष कुमार श्रेष्ठ, आशिष कुमार। अब म बीबीएका विद्यार्थी भाइ बहिनीहरूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि म क्रमशः नाम उद्घोष गर्दैछु। कृपया नाम उद्घोष गरेसँगै मञ्चमा आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि आइदिनु होला। बीबीएबाट कृतिका पुडासैनी, कृतिका पुडासैनी। त्यसै गरी ज्ञानुका गुरुङ, त्यसै गरी सृष्टि गैरे, त्यसै गरी विनय अधिकारी, विनय अधिकारी। त्यसै गरी आसना श्रेष्ठ, आसना श्रेष्ठ। त्यसै गरी बीबीएबाट नितिशा श्रेष्ठ मायाको चिन्ह ग्रहण गरिदिनु होला। त्यसै गरी असीमा गुरुङ, त्यसै गरी अङ्कित छेत्री, त्यसै गरी सुप्रिया बज्राचार्य, त्यसै गरी एलिसा डङ्गोल, त्यसै गरी अलका श्रेष्ठ, त्यसै गरी बीबीएबाट प्रशान्त अधिकारी, फेरि पनि बीबीएबाट सोनाम खत्री, त्यसै गरी मायाको चिनो निर्जल तामाङ बीबीए, त्यसै गरी फेरि पनि बीबीएबाट रमेश खत्री, त्यसै गरी फेरि पनि बीबीएबाट कृतिका पन्त, कृतिका पन्त सम्भवतः उहाँ अनुपस्थित हुनुहुन्छ। त्यसै गरी दीक्षा अधिकारी, त्यसै गरी सुलोचना अधिकारी, त्यसै गरी सङ्गीता पाण्डे। त्यसै गरी एलिना तामाङ। त्यसै गरी फेरि पनि बिबिएबाट योविसा गुरुङ। त्यसै गरी आशा पौडेल। आशा पौडेल। त्यसै गरी फेरि पनि बिबिएबाट शैलेश अधिकारी। शैलेश अधिकारी। त्यसै गरी प्रतीक्षा अर्याल। प्रतीक्षा अर्याल। शैलेश अधिकारी भाइ आइदिनु होला। त्यसै गरी भाइ रमेश अधिकारी, सरी रश्मि अधिकारी, बहिनी रश्मि अधिकारी, माफ गर्नु होला, यो अधिकारी भएपछि अलि एक्साइटेड भएछु धेरै। त्यसै गरी बिबिएबाट भावना रेग्मी। त्यसै गरी फेरि पनि बिबिएबाटै कसम कुँवर। Token of love goes to Rina Chhantyal. Rina Chhantyal. त्यसै गरी मिलन खड्का। मिलन खड्का। त्यसै गरी अनिता गुरुङ। त्यसै गरी रक्षा भट्ट। त्यसै गरी शिव प्रसाद धमला। त्यसै गरी अनिता खड्का। अनिता खड्का। त्यसै गरी शीला अधिकारी। सम्भवतः आउँदै हुनुहुन्छ होला। त्यसै गरी अनिशा शाक्य। त्यसै गरी बिबिएबाट जिज्ञासा ज्ञवाली। फेरि पनि बिबिएबाटै अञ्जली हमाल। हामी बिबिएका विद्यार्थी भाइ बहिनीहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। यसै गरी token of love goes to Kritika Dhital. Next मायाको चिनो सोनिका रिमाल।
त्यसै गरी सञ्चिता लामिछाने, सञ्चिता लामिछाने। त्यसै गरी आरती सापकोटा। त्यसै गरी शोभा राणा मगर, शोभा राणा मगर। त्यसै गरी विशाल गजुरेल, विशाल गजुरेल। त्यसै गरी गणेश श्रेष्ठ, गणेश श्रेष्ठ। त्यसै गरी बिबिएबाटै प्रदीप ओली, प्रदीप ओली। त्यसै गरी सबिना नेउपाने, सबिना नेउपाने। त्यसै गरी स्मृति तामाङ, स्मृति तामाङ। त्यसै गरी दीप्ति श्रेष्ठ, दीप्ति श्रेष्ठ। बिबिएबाट जरिन बानु, समीक्षा कार्की, अस्मिता खतिवडा, अस्मिता खतिवडा, वर्षा पन्थी र अनुप भण्डारी। अब म बिबिए र बिबिए बिआईका विद्यार्थी भाइ बहिनीहरूलाई पालै पालो फोटो सेसनमा जोइन हुनको लागि म अनुरोध गर्दछु। कृपया बिबिएका सबैभन्दा पहिला बिबिएका। Thank you very much. पुनः एकपटक डिनलिस्ट अवार्ड प्राप्त गर्ने, कलेज टप गर्न सफल हुने विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी विभिन्न सेमेस्टरमा 4.0 ल्याउन सफल हुने भाइ बहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि एकचोटि कलेज परिवारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ताली अलिक ठुलो बजाउनु पर्ने, सुनेन कि जस्तो लाग्यो। Okay, thank you very much. अब यसपछि म मन्तव्यको क्रमलाई जोड्दैछु। कृपया सकेसम्म मन्तव्यको क्रमलाई अलि छोटो बनाइदिनु होला। मन्तव्यको क्रममा भर्खरै मात्र ग्रेजुएट हुनुभएका विद्यार्थीहरूको तर्फबाट आफ्ना भनाइहरू राखिदिनु हुनुको लागि म बिबिए पास आउट बहिनी एलिना तामाङलाई मञ्चमा हार्दिक स्वागत गर्दछु।
Respected chairperson, principal, coordinator, distinguished faculty member, honest guests, all my fellow graduates and our sweet juniors, good afternoon and namaste. I am Elena Tamang and it's an absolute honor to stand here today. First of all, we finally made it, guys! To be honest, there was a time when I thought graduation was just a myth Every semester, we will tell ourselves just another semester, another assignment, another project presentation, and another exam will appear magically without our concern. And let's be honest, we all become experts at saying, "ह्या, भोलि गरौँला के यस्तो जाबो त।" I'm sure many of us are still wondering how we served these 4 years at college. But today marks the end of one beautiful chapter. But I don't believe it is the end of our story. This is simply the beginning of our new journey. There will still be ups and downs, success and failure, moments of confidence and moments of doubt. But that's what makes the life meaningful and interesting. In my opinion, graduation is not just about receiving a degree. It's all about becoming a better, stronger, and more confident version of yourself. If the shy first semester Elena can stand here and speak in front of all of you, then I truly believe that every one of us is capable of achieving dreams that once seemed impossible. To our wonderful teacher, thank you for your patience, your guidance, and your endless encouragement. Thank you for always correcting us, believing in us, motivating us, and helping us to become who we are today. Without your support, we will not be standing here as graduate. As we leave Atlantic College today, each one of us will begin a different journey. But I would like to give a small piece of advice for all of you. Life is not a race. Each of us has our own timeline, our own destination, and our own dreams. So please never compare your journey with someone else. Just keep moving forward, because success does not come from having the courage to keep going even when the future feels uncertain. One day, years from now, we probably forget the every assignment and the each question paper, but we definitely remember the laughter in the classroom, the canteen gossip and conversation, the group selfies, the friendship and the teacher. We make Atlantic College feel like a home, and all the beautiful memories that we had created together. And finally, to my dear friend, before I leave this stage, I have one wish for all of you. I hope we meet in 10 years from now, I hope we meet again. When you do, I hope to see each and every one of you sitting comfortably in your own air-conditioned office, signing important document instead of your attendance, relaxing in your revolving chair, and serving people with honesty, confidence, and proud. But more than your success, I hope to see genuine happiness on your face. I hope each of you is living the life you once dreamed. But not only on your profession, but also enjoying a happy personal and family life. No matter where life takes us, please don't be a stranger. Thank you, Atlantic College, for giving us not only a valuable life lesson as well as the education, but also a great environment that feels like a second home. Unforgettable memories, lifelong friendship, and a family that we always carry in our heart. Congratulations, batch 2021. Thank you, and I wish you all the very best for your future.
Thank you, Alena Tamang, for your heart-touching words. अब यसै गरी मन्तव्यको क्रमलाई जोड्दै बीबीए बीआईबाट पास आउट हुनुभएकी बहिनी अनिता डङ्गोललाई आफ्ना भनाइहरूको लागि म मञ्चमा स्वागत गर्दछु।
Thank you so much, Dinesh sir. A very warm afternoon to you all, respected chairperson, chief guest, principal sir, teachers, my dear friends, and my lovely junior brother and sister. Hello, it's me, Anita Dangol from BBA BI, in front of you to give a short speech on this farewell and graduation ceremony. Today, I stand before you with a heart full of gratitude and mix of emotion. Spending 4 years in this college, and today is a day to say goodbye. These years have been given us countless memory, valuable lesson, and lifelong friendship that I will always carry in my heart.
When I first entered in this college, I was so nervous and unsure about many things, but with this time, Atlantic International College became my second home. For this, I would like to express my heartfelt thanks to everyone. Now, I would like to thanks to all our teachers who guided us not only in academics but also in life. On behalf of my classmates, we, the students of BBA and BBA BI, are here to celebrate our achievement today. And we would like to say sorry if we have ever disappointed you knowingly or unknowingly. And surely we will promise to make you proud one day. Now, to my dear friends, we share our countless memories together with lots of laughter, joy, and happiness. From sharing jokes in classroom to exam stress, we handle everything together, and every memory is so precious and unforgettable. No matter where life takes us, our bond will remain same as usual. And to our dear junior, we wish you all the very best for your future. Work hard, support each other, create beautiful memory, and make our college proud. Lastly, thank you to everyone who has been part of my life, who support me during my highs and lows. And today I am standing here because of you guys. And thank you to everyone. Today, I'm so happy to be here, and I will remember this moment with love and gratitude. Although this is the end of one chapter, but it is also the beginning of new journey filled with many hope and opportunity. May each of us find success, happiness, growth, and courage to achieve a goal in our future, no matter where we go and no matter how much we suffer to reach on our destination. And yes, we miss our Atlantic International College and all the people in it. Thank you.
Thank you, Anita Dangol. अब यसै गरी बिबिए पास आउट विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै अर्को एउटा मन्तव्यको क्रमलाई यहाँ जोड्दैछु। म मन्तव्यको लागि बिबिए पास आउट बहिनी कृतिका धिताललाई यस मञ्चमा स्वागत गर्दछु।
Thank you, sir. यहाँ उपस्थित आदरणीय गुरुवर्ग, एटलान्टिक इन्टरनेसनल कलेज परिवारका सम्पूर्ण सदस्य, मुहारमा सानो मुस्कान, मिठो मुस्कान र हृदयमा गहिरो वेदना, गहिरो निराशता बोकेर सिटमा आश्रित मेरा प्यारा साथीहरू र हामीलाई बिदाई गर्दै आफू सिनियर हुने आशमा यहाँ बसिरहनुभएका जुनियर भाइ बहिनीहरू सम्पूर्णमा म र मेरो कक्षाको तर्फबाट हार्दिक नमस्कार। हजुरहरूले मलाई सधैँ स्टेजमा देख्नुहुन्थ्यो, कहिले कविता भन्थेँ, कहिले कार्यक्रम सञ्चालन गर्थेँ, कहिले अरूलाई हँसाउने प्रयत्न गर्थेँ। तर आज यस मञ्चमा आफ्नो बिदाई मन्तव्य लिएर उपस्थित हुँदाखेरि मन नै एकदमै गह्रुङ्गो महसुस भएको छ मलाई। के भन्नु? आज म शब्द र लय भन्दा पनि बढी भावनामा बहनेछु जस्तो मलाई लागिरहेको छ। आजभन्दा ठ्याक्कै 4 वर्ष अगाडि 2021मा, 21, कति हो सर? 78 होइन? 78 साल ठ्याक्कै फागुनबाट हाम्रो कक्षा सञ्चालन भएको थियो र आजसम्म, आजको दिनसम्म आइपुग्दाखेरि 1440 दिन भइसकेछ। यो कुनै क्षणिक समय भने थिएन। यो 4 वर्ष हाम्रो लागि यति प्रिय बनिदियो कि सायद म वा मेरो साथीहरू कसैले पनि यहाँ आएर शब्दमा बयान गर्न सक्नु हुँदैन होला। मैले यस मञ्चमा उभिएर आफ्नो 4 वर्षको जर्नी हजुरहरूलाई पोख्नु भनेको वर्षभरि पढेर फाइनल एक्जाममा 3 घन्टामा पढेको कुरा एक्जाममा लेख्नु जस्तै बराबर नै हुनेछ सायद। साँच्चीकै भन्नुपर्दा एटलान्टिक इन्टरनेसनल कलेज हाम्रो लागि कलेज होइन, एटलान्टिक त हाम्रो लागि एउटा परिवार हो। परिवार जहाँ हाँस्न सिक्यौँ, परिवार जहाँ नाच्न सिक्यौँ, परिवार जहाँ रुन सिक्यौँ, परिवार जहाँ हरेक सदस्यलाई चिन्ने मौका पायौँ, परिवार जहाँ यो संसारसँग कसरी लड्ने नयाँ पाठ सिक्यौँ, परिवार जहाँ बाँच्न सिक्यौँ र माया गर्ने नयाँ आधार सिक्यौँ। आज त्यही मायालाई अँगालोमा बेरेर जाँदैछौँ, जाँदैछौँ, तर रित्तो जाँदै छैनौँ, जाँदैछौँ।
यादहरूलाई सँगालेर जाँदैछौँ, मिठा सम्झनालाई लिएर जाँदैछौँ, हृदयभरि प्रेम लिएर जाँदैछौँ, नयाँ परिचय लिएर जाँदैछौँ, सुगन्ध फैलाउन जाँदैछौँ, एटलान्टिक इन्टरनेसनल कलेजको पहिचान, नयाँ पहिचान तयार पार्न जाँदैछौँ, एआइसीको ऋण चुक्ता पार्न जाँदैछौँ, नयाँ चुनौतीको सामना गर्न र आशा छ हाम्रा हरेक नयाँ चुनौतीमा एटलान्टिक इन्टरनेसनल कलेज परिवार हाम्रो साथमा उभिनेछ। जाँदा जाँदै म सम्पूर्ण गुरुवर्ग, साथीभाइ, जुनियर भाइ बहिनी, सिनियर दाइ दिदीहरू जुन यहाँ उपस्थित हुनुहुन्न तथा सिङ्गो एटलान्टिक इन्टरनेसनल कलेज परिवारलाई नै हृदयको गहिराईबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एटलान्टिकको 4 वर्षको यात्रामा हजुरहरूले डाइरेक्टली वा इन्डाइरेक्टली मलाई साथ दिनुभयो, मेरो प्रेरणा बनिदिनु भयो, मेरा लरबराएका हातहरू थामिदिनु भयो, मलाई अँध्यारोबाट उज्यालो दिशातर्फ अगाडि बढ्न हौसला प्रदान गर्नुभयो। अब योभन्दा बढी बोलेर म यो कार्यक्रमको शोभालाई बिगार्न चाहदिनँ। मेरा मनका भावनाका छालहरू, ओ भावना, मेरा मनका भावनाका छालहरू नयनबाट पोखिनुभन्दा अगाडि नै म मञ्चबाट बिदाई लिन चाहन्छु। जाँदा जाँदै सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you Kritika Dhital, निकै नै मर्मस्पर्शी शब्दहरूका साथ आफ्ना भनाइहरू राखेर जानुभयो। पछि म मन्तव्यको क्रमलाई जोड्दै आफ्ना भनाइहरू राखिदिनु हुन यसै कलेजका डाइरेक्टर आदरणीय जितेन्द्र राज भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
कलेजका ती दिनहरू, साथीहरूसँग बिताएका ती क्षणहरू, यादहरू भए एकचोटि फेरि ताजा, कहिले आउला अब फेरि यस्तो गजबको मजा। Respected Chairperson, Professor Dr. Mahendra Prasad Shrestha, Principal Sir, Dr. Shankar Nath Adhikari, Board Member and the Principal of our sister organization, Engineer Anil Lal Amatya Sir, my dear respected faculty members, my staff colleagues, and my dear graduating students, as well as the students of 8th semester who has organized such a grand farewell ceremony. It is indeed a happiest moment in the life of a teacher to see their students graduating and marching ahead to the path of the success. Yes, today the journey has just finished, but with that ending of the journey, you are going to start a fresh new journey. All the best for your new journey. अङ्ग्रेजीमा एउटा भनाइ छ, "It is better to be a wolf that everyone hates than to be a donkey that everyone rides." भनेको तात्पर्य के हो भने सबैले घृणा गर्ने ब्वाँसो हुनु बेटर छ, राम्रो छ, एउटा गधा जसलाई सबैले चढ्छन् त्योभन्दा बढी ब्वाँसो हुनु। त्यसैले जीवनमा हामीले आफ्नो सेल्फ रेस्पेक्ट, सेल्फ इन्टिग्रिटीको एक्सप्लोर गर्नुपर्छ। We should think that we have potential. हिजै मात्रै हो हामी यहाँ भेला भएको, फ्रेसर्सको रूपमा सर यो हाम्रो कलेजमा हामीले welcome गरेको, आज ग्रेजुएट हुन गइराखेको छ। This is a great transformation we would like to call a metamorphosis in the life of our students. म चाहन्छु सफलताका पानाहरू भरिँदै जाउन्, जिन्दगी सुखमय हुन्, जीवनका हरेक सङ्घर्षहरूलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सजिलैसँग सामना गर्न सकुन्। यही शुभकामनाका साथ म यो मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you Jitendra sir. अब यसै गरी म मन्तव्यको क्रममा, ल हामी यो पहिलो चरणको कार्यक्रमको उत्तरार्धमा प्रवेश गर्दैछौँ। मन्तव्यको क्रममा म आफ्ना भनाइहरू राखिदिनु हुन Asian School of Management and टेक्नोलोजीका प्राचार्य तथा यसै कलेजका डाइरेक्टर आदरणीय इन्जिनियर अनिल लाल अमात्य सरलाई हार्दिक अनुरोध गर्दछु।
Respected chairperson of this graduation and farewell program, CEO of NIFRA, Mr.
Krishna Adhikari sir, Principal of AIC, Director, faculty member, staff and भाइ बहिनीहरू। First, I want to congratulate all for your dream come true. This one is not only your farewell program, this is also a welcome program because all of you are becoming the member of alumni of this AIC. I'm very happy to know that most of the students that from the AIC, they are university topper, they have dean list. So we are very, very happy about it. In order to have more, your dream come true, certain things that you have to think. सुनमा अलिकति सुगन्ध हुन्थ्यो, अलिकति खस्केको कुरा। आजको प्रोग्राम कति बजे थियो? Around 11. Now you think एउटा निफ्राको सिइओ, एक्स नेपाल ब्याङ्क लिमिटेडको CEO, he was on time. This तिमीहरू भरि गएर काम गर्ने भनेको यस्तै फाइनेन्सियल इन्स्टिट्युसनहरू हो। तिमी निफ्रामा काम गर्ने दौरानमा यदि why you were late in your graduation program, what will be your answer there? Be sincere about this one. र तिमीहरूले पढेको कुरालाई एप्लाइडमा ल्याउने साह्रै गाह्रो छ। तिमीहरूले म्यानेजमेन्टमा टाइम म्यानेजमेन्ट भन्ने कुराहरू पढेको छ है, यी कुराहरू चाहिँ एकदम विचार गर्नुपर्छ है। उहाँ सिइओ यसकारण हुनुभयो कि टाइमलाई धेरै म्यानेज गर्नुपर्ने। इभन उहाँले भन्नुभएको मेरो हस्पिटल जानु प्रोग्राम थियो, तैपनि उहाँ लेटसम्म बसिदिनु भयो है। यो कुरा चाहिँ एकदम मनन गर्नुपर्छ, टाइम म्यानेजमेन्ट भनेको। हेर, अहिले पढ्ने पढाउने भन्ने कुरा एउटा रुटिन लाइफ हो। I think मैले पनि नियरली 28, 29 इयर्स यो पढ्ने पढाउने काम गर्ने, पढ्ने पनि काम गरेँ। तर त्योभन्दा more challenging thing is when I go to do my job. मैले कुनै कम्पनीमा काम गर्दाखेरि भाइ बहिनीहरू पनि भोलि पर्सि कुनै कम्पनीमा काम गर्दाखेरि त्यहाँ एउटा हेल्परदेखि सिइओसम्म सबै कोअर्डिनेट गरेर काम त विभिन्न स्टेक होल्डरसँग विभिन्न किसिमका ठक्कर खाने कामहरू हुनसक्छ। कहिले मेलमिलाप गरेर काम गर्नुपर्ने, कहिले कहिले सानोतिनो झगडा हुनसक्छ। यी सबै कुराहरू भन्छ। त्यही कारण रियल लाइफमा काम गर्ने भन्ने कुरा धेरै धेरै गाह्रो छ है। अब म धेरै कुरा भन्दिनँ। This is your day, you become alumni of AIC. यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
Very much, Anil sir. Dear students, आज तपाईँहरू यो हलबाट बाहिरिँदा सायद पहिलो पटक विद्यार्थीको रूपमा होइन, एउटा नयाँ यात्राको यात्रुको रूपमा बाहिरिनुहुनेछ। तर विश्वास गर्नुहोस्, वर्षौँपछि जब जीवनको कुनै मोडमा अचानक एटलान्टिक इन्टरनेसनल कलेज भन्ने नाम सुन्नुहुन्छ, तपाईँहरूको मन एकैछिन त्यही कक्षा कोठामा, त्यही साथीहरू, त्यही शिक्षकहरू र त्यही सुन्दर दिनहरूमा फर्कनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यति भन्दै म अब आजको यस भव्य कार्यक्रमको पहिलो चरणको कार्यक्रमको उत्तरार्धमा प्रवेश गर्दैछु। केही क्षणपछि दोस्रो चरणमा बिबिए आठौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूद्वारा प्रस्तुत गरिने विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक प्रस्तुतिहरू रहनेछ र जसबाट यहाँहरू सबैले भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वास गर्दछु। र अब आजको यस औपचारिक समारोहलाई आफ्ना समापन मन्तव्यहरूसहित औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति तथा कलेजका अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर महेन्द्र प्रसाद श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। र म कार्यक्रम सञ्चालक दिनेश अधिकारी आगामी दिनहरूमा पनि यहाँहरूमा यस्तै यस्तै कार्यक्रमहरूमा मार्फत भेट हुने अपेक्षा गर्दै यहाँहरू सम्पूर्णको उज्जवल भविष्यको र उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस औपचारिक कार्यक्रमबाट ओझेल पर्दछु। जय एटलान्टिक।
Good afternoon. डायसमा बस्नुभएका डिग्निटरिजहरू, ग्रेजुएटिङ विद्यार्थीहरू, हाम्रा फ्याकल्टी मेम्बरहरू र एक अर्गनाइजरहरू, मैले भन्नुपर्ने कुरा हाम्रो कृष्णबहादुर अधिकारीजीले भनिसक्नुभयो। अब उहाँ जमानामा मसँग शङ्करदेवमा पढ्नु भएको रहेछ, थाहै भएन मलाई त, उहाँले नै चिन्नु भएछ मलाई। तर ग्रेजुएटिङ स्टुडेन्टहरूलाई म 1, 2, 3 भन्न चाहन्छु, तपाईँहरू याद गर्नुहोस्। You have just three options. तपाईँ अगाडि पढ्ने, तपाईंले कुनै क्यारियर सुरु गर्ने अथवा तपाईँ एन्टरप्रेन्योर बन्ने। तपाईंहरूको लागि तीनटा ढोका मात्रै हो। Now you will have to decide which one you to choose. अर्को एउटा कुरा, तपाईंले सजिलोसँग जसरी यो ग्रेजुएसन गर्नुभयो, अगाडिको बाटो त्यति सजिलो चाहिँ छैन फेरि। What brought you there will not let you there भन्छ त। त्यति सजिलो चाहिँ चिन्ने छैन। नेपालमा बिबिएहरूको सङ्ख्या, पास आउट गर्नेको सङ्ख्या भनेको धेरै ठुलो छ। तपाईंले प्रत्येक क्षणमा कम्पिटिसन गर्नुपर्ने हुन्छ, प्रत्येक क्षणमा। हिजो दिनभरि यो उमेरमा पनि सिक्ने रहर लागेर एक ठाउँमा एआईको एकदम चाहिँ कार्यक्रम भइरहेछ सर भनेर भने हुनाले दिनभरि त्यहीँ बसेँ। सिक्ने कुरा कहिले सिद्धिँदैन। Learning never ends. र जति अहिले ग्रेजुएसन गर्नुभएको छ, उहाँहरूले के विचार गर्नु पर्यो त भने, this is the beginning of your life. अब तपाईँहरूको जिन्दगीको बल्ल सुरुवात भयो। यो 4 वर्षको मेहनत त सिद्धियो नै, अझ कति वर्ष मेहनत गर्नुपर्ने त्यो चाहिँ थाहा छैन। Therefore, learning never ends. यो उमेरमा पनि मैले सिकेको सिकै छु। There are lots of things that you need to understand and learn at the same time. एआईको जमाना छ, नसिकिकन पनि भएन। त्यस्तै तपाईँहरूले पनि आफ्नो स्किलहरू यति इन्हान्स गर्नुपर्नेछ ताकि you stay competitive in the market. त्यति सजिलो चाहिँ छैन। तैपनि तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। तर एउटा दिमागमा राख्नुहोस्, learning never ends and this is the beginning of your day. Thank you very much. ल, अब यो पहिलो कार्यक्रम यहीँ सिद्धिएको घोषणा गर्छु।